हरेक दिन प्रत्येक बिहान फरक विषयमा वचनको प्रकाश।
नेपाली समय बिहानको 7 बजे तपाईहरू समक्ष यही च्यानल मार्फत प्रसारण भइरहेको छ।
कार्यक्रम जीवनको रोटी, जीवनको रोटी, जीवनको रोटी।
पास्टर टेक दाहालज्यूको साथमा, साथमा, साथमा।
आज पनि नयाँ विषय लिएर हामी आइसकेका छौँ। त्यसैले आउनुहोस्, एकैछिन जीवनको रोटी कार्यक्रम हेर्न र वचन सुन्नतर्फ लागौँ।
जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आज क्रिसमसको दिन, यो क्रिसमस सन् 2023 सालको शुभकामना साथै नेपाली वर्ष 2080 को शुभकामना साथै आउने नयाँ वर्षको शुभकामना सहित म टेक दाहाल साथै इन्टायर टिम र गेत्सेमनी एयरपोर्ट चर्च परिवार तपाईहरूलाई शुभकामना भन्न चाहँदछु। र आजको वचन चाहिँ मैले ख्रीष्टको आगमन किन भन्ने विषयमा वचन लिएर आएको छु। र कतिजनालाई क्रिसमस भनेको के हो भन्ने पनि लाग्ला। र पवित्र बाइबलले क्रिसमसको अर्थ चाहिँ ख्रीष्ट येशूको जन्मदिनलाई क्रिसमस भनेको छ। सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर आउनु हुँदाखेरि जो जन्म लिनुभयो त्यो दिनलाई क्रिसमस भनिएको छ भने उहाँको आगमन कसरी भयो, उहाँ कसरी धरतीमा जन्म लिनुभयो भन्ने कुराहरू सम्बन्धी यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा यस प्रकारले लेखिएको छ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। र करिब 750 वर्ष अघि यशैया नामक एक अगमवक्ताले अगमबाणी, सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउँदै हुनुहुन्छ भनिकन अगमबाणी गर्नुभयो। र यो अगमबाणी मैले भर्खरै तपाईँलाई पढेर सुनाएँ। र यो अगमबाणी करिब 750 वर्षपछि यहुदा राज्यको जो, माफ गर्नुहोस्, यहुदा राज्यको नाजरत भन्ने ठाउँमा एक कन्या जसको नाम चाहिँ मरियम थियो, उहाँ गर्भवती हुनुभयो। यानि प्रभुको पवित्र आत्मा परमेश्वर आएर उहाँको गर्भमा बसिदिनु भयो र मरियमले खाना भएको अन्नपातको शरीर ओढेर उहाँको जन्म हुन गयो। र यो जन्म सम्बन्धी चाहिँ फेरि स्वर्गदूतले यहाँ भविष्यवाणी गर्नुभएको प्रभु येशूको भविष्यवाणी सम्बन्धी यस खण्डमा लेखिएको छ। यो खण्ड हुनेछ लुकाको पुस्तक 1 अध्यायको 26 पददेखि केही पदहरू म 32 पदसम्म जानेछु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नाजरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपाकी पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ भनिकन यस प्रकारले भन्नुभयो भने 29 पददेखि, तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछेउ र एउटा छोरा जन्माउनेछेउ र तिमीले उहाँको नाम येशू राख्नेछेउ। उहाँ महान हुनुहुनेछ र परमप्रधानको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ भनिकन मरियमलाई, नाजरतको जो मरियम हुनुहुन्थ्यो, उहाँ मरियमलाई चाहिँ यो खबर स्वर्गदूत गाब्रिएलले दिनुभयो। गाब्रिएल स्वर्गदूतले यो खबर दिनुभएको केही समयपछि प्रभुको अब जन्म हुने समय आयो। लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 19 पदसम्म प्रभु येशूको जन्म भएको समयमा गोठालालाई फेरि कसरी स्वर्गदूतले खबर दिनुभयो भन्ने कुरा यस खण्डमा लेखिएको छ। यो खण्डलाई पनि म पढेर सुनाउँदछु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। 11 पद, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनिकन 11 पदमा स्वर्गदूतले यो खबर दिनुभयो। यो खण्ड मुनि तपाईहरूले पढ्दै जानुभएको खण्डमा यी गोठालाहरू त्यहाँबाट जानुहुन्छ। गइकन प्रभु येशू जन्मिनु भएको र उहाँलाई डुँडमा लुगाले बेरेर राखेको पाउनुहुन्छ। र मरियम र योसेफ दुवैजनालाई स्वर्गदूतले दिनुभएको खबरको विषयमा बताउनुहुन्छ र मरियमले ती कुरालाई मनैमा राख्नुहुन्छ, बाँकी सबै मानिसहरू छक्कै पर्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर जन्मनु हुँदाको अवस्था यो थियो र यस प्रकारले उहाँले जन्म लिनुभयो। र उहाँ जन्मिनु हुँदाखेरि रातको समयमा जन्मिनु भएको हामी यहाँ देख्दछौँ। उहाँलाई एउटा भेडाको गोठको डुँड हुन सक्दछ। अब हामीले इसाई समुदायमा कति भजनहरू गाईको गोठ भनेर पनि बनाएका छौँ, तर सान्दर्भिक चाहिँ धेरै जस्तो चाहिँ भेडाको गोठको डुँडमा उहाँलाई मरियमले जन्माएर त्यहाँ राख्नु भएको त्यस्तो प्रकारको देखिन्दछ। र उहाँ दाउदको सहर भन्नाले बेथलियम भनेर चाहिँ त्यो ठाउँको नाउँ अझै पनि छ। हामी करिब 2019 को कोभिड नेपालमा सुरु हुनुभन्दा अगाडि हामी इजरायल टुरमा नेपालबाट 17 जना परमेश्वरका जनहरू गएका थियौँ त्यहाँ घुमघामको लागि। र हामीलाई ट्राभल एजेन्सीले बेथलियम भन्ने ठाउँमा त्यहाँ लगेर राख्यो र टुरिस्ट गाइडले लगेर हामीलाई प्रभु येशू जन्मिनु भएको ठाउँ यो हो भनेर पनि उहाँहरूले देखाउनु भयो। त्यहाँ चाहिँ एउटा ताराको चिन्ह रहेछ, तारा बनाएर राख्नु भएको रहेछ र संसारभरिका टुरिस्टहरू त्यहाँ हेर्नको लागि जानुहुँदो रहेछ र हामीले पनि ती कुराहरू हेर्ने मौका पायौँ। यहाँ स्वर्गदूतले गोठालाहरूलाई दाउदको सहरमा भन्नाले बेथलियम सहरमा, बेथलियम गाउँमा चाहिँ उहाँ जन्म भएको छ भनेर चाहिँ भन्नुभयो। नभन्दै प्रभु येशूको जन्म बेथलियममा भएको थियो भनिकन बाइबलले बताउँदछ। र प्रभु येशूको जन्म सम्बन्धीको प्रमाण दिनेहरूमा पहिलो चाहिँ हामी गोठालाहरू देख्दछौँ र गोठालाहरू पछि चाहिँ पूर्वका ज्ञानी मानिसहरू पनि ताराको अगुवाईमा आएर उहाँको जन्मलाई हेर्नुभएको कुरा मत्तीको पुस्तकमा हामीले पढ्न पाउँदछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूको जन्म यस प्रकारले भयो र बडो आश्चर्यचकित प्रकारले सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर यो प्रकारले उहाँको जन्म भयो। र तपाईँ हामीलाई यी कुराहरू सुन्दा सुन्दै यो जस्तो लाग्दछ कि किन उहाँ जन्मन पर्यो, किन परमेश्वर मानव रूप लिएर आउन पर्यो भन्ने मुख्य यो कुराहरूको खड्को हाम्रो हृदयमा पर्दछ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 3 अध्याय यानि 2 अध्यायलाई नै हामीले अध्ययन गर्दाखेरि परमप्रभु परमेश्वरले सुरुको मानिस आदम र महिला यानि स्त्री हवालाई सृष्टि गर्न भएपछि उहाँले एउटा सुन्दर बगैँचा अदन नामक बगैँचामा राख्नुभयो र उहाँहरूलाई एउटा आज्ञा दिनुभयो त्यस अदन नामक बगैँचामा राखेर कि तिमीहरूले यो बगैँचाका सबै रुखका फलहरू खान सक्दछौ, तर बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले खानु हुँदैन, तिमीहरूले खायौ भने तिमीहरू मर्नेछौ भनिकन परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायमा यो आदेश दिनुभएको थियो।
तर उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदले हामीलाई यो थाहा दिन्छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए भनेर चाहिँ यस खण्डमा बताइएको छ। र बाइबलले यो कुरा पनि भन्दछ, उहाँ आदम र हवा चाहिँ आज मानव जगतको, अहिले मैले यो वचन रेकर्ड गर्दै गर्दाखेरि 2023 सन् 2023 को क्रिसमसको दिनमा यो रेकर्ड गर्दै गर्दा को समयमा जुन हामीलाई थाहा छ कि संसारको जनसङ्ख्या 8 अरब छ र यी 8 अरब मानिसहरू उहाँहरू दुईजनाबाट नै फैलिएका हुन् भनेर चाहिँ बताइन्छ। र यो 8 अरब मानिसहरूको जरा चाहिँ उहाँहरू हुनुभयो। र स्वास्थ्य विज्ञानले यो कुरा बताउँछ र बाइबलले पनि यो कुरा बताउँछ, जरा रोगी छ भने डाँठ रोगी हुन्छ, हाँगा रोगी हुन्छ, पात रोगी हुन्छ, फुल रोगी हुन्छ, फल रोगी हुन्छ, सारा कुराहरू रोगी हुन्छ। भने जस्तै 8 अरब मानिसको जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारिता गरिकन त्यो अनआज्ञाकारिताको निषेधित फल खान भएको कारणले गर्दा 8 अरब मानिसहरू उहाँहरूबाट नै फैलिनु भएको कारणले गर्दा र उहाँहरू सुरुको मानिस नै पापी हुनुभएको कारणले गर्दा उहाँबाट फैलिएका पैदा भएका सबै मानिसहरू आमाको गर्भदेखि नै पापी छन् भनेर चाहिँ बाइबलले बताउँदछ। र भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा दाउदले भन्नुभयो, म आमाको गर्भदेखि नै पापी छु र मलाई आमाले गर्भ धारण गरेदेखि नै म पापी छु भनिकन उहाँले त्यसरी भन्नुभएको छ। र मानिसहरू पाप गरेर मात्र पापी हुन्छन् भनेर बाइबलले बताउँदैन, तर मानिस पापी स्वभावमा जन्मिएको कारणले गर्दा मानिसले पाप गर्दछ भनेर चाहिँ बाइबलले ती कुराहरू बताएको हो। र बाइबलले आमाको गर्भदेखि नै बालक बालिका पापी स्वभावमा छ भनेर चाहिँ बताउँदछ। र यो कुराको साबितीकरण प्रमाणीकरण चाहिँ बालबच्चाहरूलाई पाप गर्नको लागि सिकाउनु पर्दैन। सानो बालबच्चाहरूलाई तपाईँले बेलुन दिनुहोस्, आमा बुवाले लोभ गर्नुपर्छ भनेर सिकाउनु भएको हुँदैन, तर उनीहरूले लोभ गरेर अरूसँग बेलुन बाँड्दैनन्, दिएको खानेकुराहरू बाँड्दैन, सबै आफै नै लिन उनीहरूले खोज्दछन्। बालबच्चाहरूले छल गर्दछन्, उनीहरूले ढाँट्दछन् र चोरी पनि गर्न सक्दछन्। देखि लिएर बालबच्चाहरूले आरिस पनि गर्दछन्। लोभ, चोरी, छल, ढाँट यी सबै पापको फलहरू हो, पापको स्वभाव हो भनेर चाहिँ बाइबलको गलातीको पुस्तक 5 अध्यायले यो स्पष्ट बताएको छ। र एउटा सानो बच्चा यानि बच्चीलाई आमाले यहाँ बुबु खुवाउँदै हुनुहुन्छ। त्यो आमाले त्यो बच्चा बच्चीलाई उता राख्नुभयो र अर्काको बच्चा बच्चीलाई बुबु खुवाउनु उहाँले खोज्नुभयो भने यो बच्चा यानि बच्चीलाई आरिस लाग्छ र चिथर्न आउँछ। र यो बच्चा यानि बच्चीमा आरिस छँदैछ, आमा बुवाले आरिस गर्नुपर्छ भनेर सिकाउनु भएको होइन। र यी सबै पापका स्वभावहरू बालबच्चाहरूमा भएको देखिन्दछ। र त्यति मात्रै नभएर ठुलैमा यानि सबैमा पापको स्वभाव भएको कारणले गर्दा नै हाम्रो ढोकाहरूमा ताला झुन्डिनु परेको छ, घरको वरिपरि पर्खाल लाउनु परेको छ, गेट लगाउनु परेको छ। त्यस्तै गरेर जनताका छोरा छोरीहरूबाट राज्यले प्रहरी भर्ना गर्नु परेको छ, सेनाहरू भर्ना गर्नु परेको छ। जनताका छोराछोरीहरूबाट पढेर चाहिँ अड्डा अदालतमा वकिलहरू, न्यायाधीशहरू हुन परेको छ। नभएदेखि मानिसहरू मानिसहरू नै पापको स्वभावले गर्दाखेरि जुधेर उनीहरू नाश भएर जाँदछन्। ती कारणहरूको कारणले गर्दाखेरि नै यी कुराहरू अहिले संसारमा उपज छ, यी कुराहरू उत्पादन भएको हामी देख्दछौँ। र हामीले यो स्पष्ट गर्दछौँ कि मानिसमा पाप छ र मानिसमा भएको पापको कारणले गर्दाखेरि नै संसार बस्न लायकको ठाउँ बनेको छैन। र यो पाप जब जिजु मुवा हवा र जिजु बुवा आदममा देखिएपछि उहाँहरूले यो पापको समाधान गर्नको लागि प्रयास गर्नुभएको हामी 7 पदमा देख्छौँ। उहाँहरूले त्यो फल खान बित्तिकै उहाँहरूमा डर, लाज, यी पापको स्वभावहरू सुरु हुन गइहाल्यो।
त्यही समयमा यहाँ 7 पदमा उहाँहरूले पहिलो प्रयास यो पापबाट उहाँहरू बच्नको लागि यस प्रकारले प्रयास गर्नुभयो भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पदले बताएको छ। अनि दुवैका आँखाहरू खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए, अनि अन्जीरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। र त्यो लाज ढाक्नको लागि उहाँहरूले अन्जीरको पात बनाएर वस्त्र बनाए र त्यो लाज ढाक्नको लागि, त्यो पाप ढाक्नको लागि उहाँहरूले पहिलो प्रयास गर्नुभयो भनिकन यस खण्डले हामीलाई यो सूचना दिँदछ। तर अन्जीरको पात त एकैछिनमा सुकिहाल्यो र उहाँहरू बसेर उठ्दाखेरि त फेरि भङ परि नै हाल्यो र यो ठिक प्रकारको कुराहरू थिएन। र यो प्रकारको मानिसको जो प्रयासहरू हुँदछ, जो पाप ढाक्नको लागि, पापबाट बच्नको लागि जो प्रयासहरू छ, यी सबै प्रयासहरू चाहिँ अहिले संसारमा जन्मिएका धर्महरू हुन्, जो मानिसहरूले धर्म कर्म गरेर म पापबाट बच्छु, पाप क्षमा हुन्छ भनेर जो प्रयासहरू गरिराखेको छ, ती कुराहरू चाहिँ यो सुरुमा हाम्रो जिजुबु आदम र जिजुमुवा हवाले अन्जीरको पातको वस्त्र बनाएर लगाउनु भएको कुराहरूको सङ्केत हो भनिकन बाइबल वेत्ताहरूले त्यो भन्ने गर्नुहुन्छ। तर यहाँ उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा परमप्रभु परमेश्वरले चाहिँ थाई एउटा साधन बनाएर उहाँलाई दिनुभयो। यो पातको वस्त्र नभएर छालाको वस्त्र उहाँहरूलाई बनाएर दिनुभयो। र बाइबल वेत्ताहरूको यो सोच छ कि ख्रीष्ट येशू धरतीमा पाप क्षमा गर्नको लागि आउने यो पहिला सुरुवातको अगमबाणीहरूमध्ये एक अगमबाणी हो भनेर चाहिँ भन्ने उहाँहरूको चलन छ। र यो खण्डलाई पनि म पढिदिएँ र यहाँ यस प्रकारले लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो भनिकन यस खण्डमा बताइएको छ। र छाला निकाल्नको लागि एउटा पशु मारिनुपर्छ र त्यो पशु मारिनुभन्दा अगाडि त्यो पशु जन्मेको पनि हुनुपर्छ। र जो पशु मारिन्छ र छाला निकाल्दाखेरि त्यहाँ रगत बगेको हुनुपर्दछ। र हामीले जो यो 21 पद पढ्दाखेरि एकैचोटि सबै कुराहरू बुझ्दैनौँ, किनकि यहाँ कति रहस्य लुकेर आएको रहस्यहरू छ। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो भनेर चाहिँ यहाँ भनिएको छ। र यो छालाको लुगामा रगत बगेको कुरा, त्यो पाठा जन्मिएको कुरादेखि लिएर यी विभिन्न कुराहरू आउँदछ। र जब सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन उहाँ जन्मिनुभयो, जन्मिए पछाडि 30 वर्ष पुग्नु भएपछि फेरि उहाँले परमेश्वरको राज्यको विषयमा, स्वर्ग राज्यको विषयमा प्रचार प्रचार गर्न सुरु गर्नुभयो। त्यो समयमा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई पहिलोचोटि देख्दाखेरि उहाँले देखाउँदै भन्नुभयो, यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा, हेर परमेश्वरको थुमा जसले मानिसहरूको पाप उठाई लग्दछ भनिकन प्रभु येशूलाई आफ्नो चेलाहरू चिनाउने कुराहरूमा प्रभु येशूलाई उहाँको परिचयमा परमेश्वरको थुमा भनिकन यो संज्ञा बप्तिस्मा दिने यूहन्नाले दिनुभएको थियो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा जो छालाको लुगा बनाइकन लगाइदिनु भयो भनेर भनिएको कुराहरूमा उहाँ थुमा जोबाट चाहिँ छाला निकालिएको थियो भन्ने अर्थमा सृष्टिकर्ता परमेश्वर मानिसको पाप क्षमा गर्नको लागि उहाँ धरतीमा जन्म लिनुभएको हो भन्ने कुराहरूको सङ्केत उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदले बताउँदछ। र पाप चाहिँ यो आत्मिकी समस्या हो प्रियहरू। पाप देखिँदैन तर यो छ, यो आत्मिकी समस्या हो। र यो आत्मिकी समस्यालाई मानिसहरूले पापबाट छुटकारा पाउनको लागि विभिन्न प्रयासहरू गरेको देखिन्दछ र धर्म कर्महरू गरेको देखिन्दछ र यी सबै कुराहरू गरेको देखिन्दछ। र मैले एकजना व्यक्तिले मेरो दाहिने हातले साह्रै ठुल्ठुलो पाप गरेको छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ म चढाउँछु भनेर चाहिँ यसरी माथि उचालेर हिँडेको, उसको दाहिने हात त टोटल सुकेको रहेछ। तर त्यो दाहिने हात सुकाइसके पछाडि पनि उहाँले थाहा गर्नुभयो होला उहाँभित्र पापको स्वभाव त छँदै नै छ। त्यसले गर्दाखेरि यो पाप एकदमै आत्मिकी समस्या हो र पापलाई भौतिक रूपमा हामी समाधान गर्न सक्दैनौँ। जसरी हामीले तारालाई यो कोदालोको बिँडबाट अध्ययन गर्न सक्दैनौँ, यसको लागि दूरबीन नै चाहिन्छ, बाइनाकुलर एउटा पावरफुल दूरबीन नै चाहिन्छ भने जस्तै पाप आत्मिकी समस्या भएको कारणले गर्दाखेरि यो आत्मिकी प्रकारले नै समाधान गर्नुपर्छ भनेर चाहिँ बाइबलले यो बताएको हो। र आत्मिकी समस्याको समाधानको लागि पापको क्षमा चाहिँ रगत नबगाई हुँदैन भनेर यो स्पष्ट गरिएको छ। र उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा छालाको लुगा निकालियो भन्नाले त्यो रगतले चाहिँ अब पाप ढाक्दछ र रगतले पाप ढाकेपछि त्यहाँ छालाको वस्त्र भन्नाले त्यो धार्मिकताको वस्त्र त्यहाँ बन्दछ भनेर चाहिँ त्यहाँ बताइएको हो। र यही कुरालाई लिएर हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यस प्रकारले यस खण्डमा भनिएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। हिब्रूको पुस्तक 9 अध्यायको 22 पद, वास्तवमा रगतले सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन यहाँ भनिएको छ। वास्तवमा व्यवस्था अनुसार भन्नाले स्वर्गको नियम अनुसार रगतले सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन यस खण्डमा यो स्पष्ट बताइएको छ। र पापको क्षमाको लागि सृष्टिकर्ता परमेश्वरले रगत तयार गर्नुभयो र यो रगत पनि 9 अध्यायले नै बताउँछ। पशु पंक्षी यानि कुनै पनि मानिसको रगतले हुँदैन थियो। पाप थाहा नभएको रगत, ईश्वरको रगत, सृष्टिकर्ता परमेश्वरको रगत चाहिने भएको कारणले गर्दा उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो र मानिसहरू अनन्त नाशमा नजाउन् भनिकन उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई बचाउनको लागि उहाँले आफ्नो एकलौते पुत्र मसिहा येशूलाई दिनुभयो। उहाँ धरतीमा क्रिसमसको यो समयमा उहाँ जन्म लिनुभयो। करिब 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा बलि हुनुभयो र उहाँले बगाउनु भएको रगतमा जस्तो सुकै पापको पनि क्षमा छ भनिकन पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले बताउँदछ। र प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई पापबाट बचाउनको लागि सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुभयो यो समयमा, कारण उहाँले तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दा र उहाँ तपाईँको खातिर तपाईँलाई पापबाट छुटकारा दिनको लागि क्रुसमा बलिदान हुनुभयो। अब तपाईँले उहाँको रगतमा विश्वास गर्नुभएको खण्डमा तपाईँको जस्तो सुकै पाप छ भने पनि क्षमा हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ भने उहाँ ईश्वर हुनुहुन्थ्यो, उहाँ मरेको मरेको हुनु भएन, उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। र क्रिसमसमा चाहिँ एउटा खुसीको खबर, तपाईँ र म अनन्त नाशमा जान पर्दैन। उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा हाम्रो पाप क्षमा गर्नको लागि उहाँले जन्म लिनुभयो भन्ने कुराहरूको अर्थ लाग्दछ। र यति भन्दै म फेरि पनि क्रिसमसको शुभकामना साथै नयाँ वर्षको शुभकामना तपाईँहरूलाई भन्दै म टेक दाहाल बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।